नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नमस्ते, म गायिका समीक्षा अधिकारी। सबैजनाले आहा नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
हाँसी जिउनलाई हे तिम्रै माया काफी, हो तिम्रै माया काफी, फाटेको मन सिउनलाई, हो तिम्रै माया काफी, हो तिम्रो माया काफी। गल्ती भए मबाट जानी नजानी, गल्ती भए मबाट जानी नजानी, मायाले माया सम्झेर गरिदिनु माफी, हो मायाले माया सम्झेर गरिदिनु माफी।
र म्युजिक भनेको त झन् यस्तो ठुलो कुरा हो। मलाई अझ मैले एउटा इन्टरभ्यूमा के भन्थेँ भने म यसरी हेर्दा अभिनय कतिको गरे गरेन, म सामान्य मान्छेले नै अभिनय थाहा पाउँछु होला, तर म्युजिकमा कुन कुन स्वर लायो र यसको कर्ड्स प्रोग्रेसन के हो भन्ने कुरा थाहा पाउन चाहिँ उसले म्युजिक पढेको हुनुपर्छ। त्यो हिसाबले म्युजिक पढेको मान्छे धेरै आउनु चाहिँ आवश्यक छ। उहाँहरू आउनुभयो भने नेपाली सङ्गीतको क्षेत्र अझै फराकिलो हुँदै जान्छ र भाइरल भन्ने कुरा चाहिँ संसारभरि सधैँ रहिरहन्छ होइन। हामी भाइरलको पछि लाग्ने होइन, सिर्जनाको पछि लाग्ने। मैले अहिले नै भनिहालेँ होइन। बरु यो लिएर मैले तपाईँलाई सोध्नुपर्छ, तपाईँलाई चाहिँ समग्रमा गीत कस्तो लाग्यो?
मलाई
गीतकार त स्वयं तपाईँ हुनुहुन्छ
गीतको जुन शब्दमा मैले जुन एउटा कुरा लेख्दाखेरिको जुन सिचुएसन क्रिएट गरेको थिएँ त्यो एकदमै न्याय गर्नुभएको छ यसले कम्पोजमा।
होइन? लामो त ठिकै छ, यो पार्टमा हल्का नोट खुस्काएको सुन्नु
हजुर। हाँसी जिउनलाई
जिउ न पार्ट है।
जिउनलाई हाँसी हाँसी जिउनलाई।
क्या बात, किनकि त्यो त अलरेडी छन् नि त हो। त्योभन्दा फरक तपाईँ हो कि होइन, तपाईँले आफैलाई मूल्याङ्कन गर्ने हो। चलिरहेको गीत सङ्गीत जसले पहिला मेलोडी बनाइरहेको थियो जस्तो म त्यस्तै बनाउन आइरहेको छु भने मेरो आवश्यकता किन? अलरेडी हुनुहुन्छ त। त्यो मैले अरूभन्दा फरक गर्न सक्छु सक्दिनँ, त्यो आफूले आफूलाई जजमेन्ट गर्ने हो र अरूभन्दा फरक आफ्नो ठाउँ खोज्ने हो। यदि त्यो अरूभन्दा फरक गर्न सकिन्छ भने चाहिँ गायक गायिकाहरू सङ्गीतकारहरूलाई बाँच्न गाह्रो छ भन्ने चाहिँ लाग्दैन।
नमस्कार, म कलाकार श्रेया कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन। आहा नेपाल टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको आहा एपिसोडमा हामी छौँ यतिखेर पुतली सडक स्थित A1 musician स्टुडियोमा। भर्खरै एउटा दमदार लभ सङ, त्यसमा पनि डान्सिङ सङको चाहिँ रेकर्डिङ कार्य सम्पन्न भएको छ। पछिल्लो समयका चर्चित, अझ भन्नुपर्दा लोकप्रिय भेटरान सङ्गीतकार अर्जुन पोख्रेलको कम्पोजमा र एउटा डुएट सङ जुन चाहिँ पछिल्लो समय पहिलो सहकार्य भन्नुपर्छ हामीले दिया पोख्रेल र हाम्रा चर्चित गायक विश्व नेपालीको निकै राम्रो गीतको रेकर्डिङ कार्य हामीले भर्खरै सम्पन्न गरेका छौँ। यहाँहरूलाई सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज गीत कस्तो भन्यो समग्रमा चाहिँ यहाँको कम्पोज पनि हो र पहिलो सहकार्य हाम्रो दियाजीको पनि र विश्वजीको पनि पहिलो सहकार्य। पछिल्लो समयमा यहाँका धेरै गीतहरू यहाँलाई भन्दाखेरि मैले लभ सङको स्पेसलिस्ट भन्दा पनि फरक पर्दैन। धेरै जस्तो मुभीहरूमा यहाँले लभ सङ नै प्रायः गर्नुहुन्छ, हुन त डान्सिङ गीत पनि गर्नुहुन्छ, लोकगीत पनि गर्नुभएको छ। यो गीत अलिकति फरक सुनियो, हामी बसिरहँदाखेरि हामीलाई त्यो खालको अनुभूति भयो। यसलाई कसरी चाहिँ बयान गर्नुहुन्छ, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
पहिला कुरा त आहा होइन त यो आहा टिभी।
हजुर, आहा।
आहा टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के कुरा पनि जानकारी गराउँ भने हाम्रो उहाँ नै मिलनजी नै यसको गीतकार हुनुहुन्छ, उहाँ राम्रो सर्जक पनि हुनुहुन्छ र उहाँहरूले मलाई यो गीत जुन समय ल्याएर दिनुभयो, धेरै गीत देखाउनु भएको थियो, देखाइसकेपछि मलाई यो गीत चाहिँ सबैभन्दा बेस्ट छ, म चाहिँ यो गीत गर्छु भने। हुन त अरू गीत पनि बेस्ट छन्, हरेक मान्छेको नजरमा हरेक गीतको आफ्नो आफ्नै किसिमको मूल्याङ्कन हुन्छ। अनि त्यो गीत पाइसकेपछि कम्पोज गरेर मैले उहाँको स्वर, दिया बहिनीको पनि स्वर सुने। त्यसपछि ल कम्पोज गरेर सुनाउन फर्स्ट टाइम बोलाउँदैमा उहाँहरूले यो गीतलाई ओके गर्नुभयो। अनि ओके गरिसकेपछि एरेन्जमा पठाइयो। के चाहिँ थियो मलाई भने गीतको त्यो फिनिसिङ लाइनहरू राम्रो र मेलोडीको फिनिसिङ राम्रो थियो म आफ्नो हिसाबले, त्यो हिसाबले पक्का पनि गीत राम्रो हुन्छ भन्ने चाहिँ लागेको थियो। र आज हाम्रो विश्वजीले आएर चाहिँ गाउनुभयो, किनकि विश्वजी पहिलादेखि नै धेरै राम्रो गीत गाइरहनु भएको गायक हुनुहुन्छ, सङ्गीत बुझेको गायक हुनुहुन्छ। अनि उहाँले गाउँदाखेरि मैले चाहिँ सोच्याभन्दा धेरै माथि गाइदिनु भएको छ र उहाँले यति न्याय गर्नुभएको छ कि म आफूलाई के लाग्छ भने नेपाली फिल्म होस् अथवा नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा राम्रो गायक हुनुहुन्छ उहाँ र भविष्यमा म चलचित्रमा धेरै सहकार्य गर्छु भन्ने मलाई आजबाट अझ बढी विश्वास म छु र गर्ने पनि छु। उहाँले निकै राम्रो गाइदिनु भएको छ र अहिले गीत सुन्दाखेरि यस्तो इनर्जेटिक र यति राम्रो भएको छ, आम श्रोता दर्शकहरूको नजरमा यो गीतले राम्रो छाप छोड्छ होला, किनकि डान्सिङ नम्बर भनेर यसको गीतमा शब्द त्यति हल्का पनि छैन, शब्द पनि साह्रै राम्रो लेख्नु भएको छ र मेलोडीको हिसाबले पनि डान्सिङ विथ डान्सिङ तर राम्रो मेलोडी बनेको छ। अब दिया बहिनीले चाहिँ गाउन बाँकी नै छ।
जस्तो कि यहाँले मुभीमा धेरै गीतहरू चाहिँ कम्पोज गरिसक्नु भएको छ, राम्रो गीतकार पनि हुनुहुन्छ र म्युजिक एरेन्ज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ र राम्रो चाहिँ भेटरान सङ्गीतकार मैले अघि नै भनिसकेँ। अझ भन्दाखेरि लोकप्रिय भन्न रुचाउँछु म, चर्चित भन्दा पनि चर्चामा आएकोलाई चर्चित भन्ने गरिन्छ, लोकप्रिय जनप्रिय। यसरी भनिरहँदाखेरि जस्तै मुभीका हरेक अवार्ड प्रोग्राम हुँदाखेरि पनि एउटै मुभीबाट 8वटासम्म अवार्ड यहाँले पाउनु भएको छ। स्टपेड मन होस् चाहे त्यो प्रेम गीत होस् होइन, त्यो गरिरहँदाखेरि अब यो पछाडि एल्बमको हाम्रो त एल्बमको गीत हो क्यारे यो गीत कम्पोज गर्दाखेरि यहाँले चाहिँ कम्पोज गर्दा कसरी गर्नुहुन्छ? यो एक दिनमै तयार भएको कम्पोज हो या कसरी भयो यसको कम्पोज?
यस्तो हुन्छ, पहिला चाहिँ के हुन्छ भने मैले गीत पाइसकेपछि कम्पोज एक दिन भन्ने भन्दा म गीतको डिजाइन कसरी गर्ने, यो गीतलाई चाहिँ म अब कस्तो स्वरूप दिन्छु भन्ने हो कि यही शब्दलाई तपाईँले एकदम सफ्ट लभ सङ जस्तो बनाउनु नि मिल्ने शब्द हो, लोकगीत टाइपले म्युजिक कम्पोजिसन गर्न पनि मिल्ने शब्द हो, अथवा अलिकति क्लब टाइपले गर्न पनि मिल्ने हो, अथवा पप लोक पप टाइपले गर्न पनि मिल्ने हो। म आफूले मलाई जब शब्द आइसकेपछि यो टाइपमा बढी न्याय हुन्छ होला भनेर मैले पनि त्यो शब्दलाई हेरेर एउटा जजमेन्ट गर्ने हो। मेरो जजमेन्ट सधैँ सही हुन्छ भन्ने पनि छैन। एटलिस्ट तपाईँहरूलाई मैले मेरो टिमभित्र चार पाँचजना मेरो टिममा मान्छे हुनुहुन्छ, उहाँ भाइ बहिनीहरूलाई मैले यो गीतको हल्का डमी गरेपछि पठाइदिन्छु। उहाँहरूले सुनिसकेपछि जब त्यो पास हुन्छ अथवा उहाँहरूले कहिलेकाहीँ मैले थाहा नपाएर पनि गीत कति ठाउँमा मिल्छ, ती चार पाँचजनाको नजरबाट पनि त्यो गीत जब पास हुन्छ अनि बल्ल मसँग सहकार्य गर्ने मान्छेलाई बोलाएर सुनाउँछु, होइन भने एकैचोटि म सुनाउँदिनँ। यसको मतलब एक दिनमा भन्नुभन्दा पनि मैले डिजाइन गर्दा तपाईँले शब्द दिएपछि त्यो शब्दलाई के गर्ने भनेर सोच्नलाई मैले टाइम बनाउने हो। त्यो टाइम बनाइसकेपछि चाहिँ म एक घन्टा जब म कम्प्युटरमा बस्छु, मेरो एरेन्जको सेटमा बसिसकेपछि म लगभग 1-1.5 घन्टामा चाहिँ त्यसको फ्रेमिङ रेडी गर्छु।
मैले कुरा के मात्र जोड्न खोजेको भन्दाखेरि जस्तो कि शब्द लेख्दाखेरिका कुराहरू आए, जस्तै आफै पनि यहाँ चाहिँ अब्बल गीतकार पनि होइसिन्छ क्यारे होइन, हुनुहुन्छ। गीतकार भइरहँदाखेरि मैले शब्द दिएको छु यहाँलाई, 8-10वटा शब्द पठाएको थिएँ, त्यसमध्येको चुज गरेर यहाँले बनाउनु भयो। दियाजीको डिमान्ड अनुसार उहाँले चाहिँ कस्तो खालको गीत रुचाउनुहुन्छ भन्दाखेरि मैले उहाँलाई सोधेको थिएँ, मलाई चाहिँ फर्स्ट टाइम म उहाँसँगै काम गर्छु, यानि कि अहिलेको चर्चित भेटरान सङ्गीतकार अर्जुन पोख्रेल सरसँगै काम गर्छु भन्नुभयो उहाँले नि। त्यो अनुसार म पनि अगाडि बढेँ। यो गीतमा जुन शब्द छ, शब्द कतिको चाहिँ यहाँलाई फिट मन पऱ्यो, यहाँलाई चाहिँ रुचाउनु भयो?
म चाहिँ के छ भने मेरो आजसम्म चाहे त्यो बाटो मोडेर गयो सुन्नुहोस् अथवा सुन्छु तिमीले मलाई सुन्नुहोस् होइन, तिम्रो आँखामा आँसु हेरी अथवा तिमी रोएको पल सुन्नुहोस्, म यस्तो गीत गाउँछु, ओइ झुमा सुन्नुहोस् होइन, तपाईँले जे गीतहरू सुन्दै आउँदा पनि म चाहिँ चेलीबेटी भनौँ अथवा नारीहरूलाई गाली गरेर दोष लगाएको गीत त्यति कम्पोज गर्दिनँ, मलाई मुड आउँदैन खास, किनकि म उहाँहरूलाई सम्मान पनि गर्छु। जस्तै बाटो मोडेर गयो भने के छ भने म चाहिँ एकदम दुखित अवस्थामा छु, मलाई थाहा छैन तिम्रो चाहिँ के छ, तिमी बिना चाहिँ म बाँच्दिनँ होला, तिम्रो हाल चाहिँ के छ भन्छ कि त्यो गीतले पनि। भनेको म चाहिँ अप्ठ्यारोमै छु तिमी बिना, तिमीलाई चाहिँ के छ है भनेर उसले त्यो बेलासम्म नि खोज्छ अथवा गाली गरेको छैन क्या, मैले यस्तो सुनिरहेको छु, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, पराईको नजान फुल्नै आँटे, मैले त यो सुनेको छु, तिम्रो साथ बिना म त बाँच्दिनँ होला अब त भनेर भन्छ जुन, म चाहिँ बाँच्दिनँ होला तर तिमीले के गरिरहेको छौ है भनेर उसले पिर लिएको हुन्छ। भनेको म गाली गरेर चाहिँ गर्दिनँ। तपाईँको शब्दहरू धेरै आइसकेपछि मलाई के लाग्यो भने यो गीतले आफ्नो गर्लफ्रेन्ड होस् अथवा आफ्नो श्रीमतीले गरेका हरेक क्रियाकलाप राम्रो चिज पनि मात्रै होइन क्या, नराम्रो चिजलाई नि स्वीकार गरेको छ क्या यो गीतले। तिमी रिसाउँदा पनि म त्यही रिसलाई नै अँगालेर जिउँछु, त्यही रिस नै मलाई मजा छ भनेको छ, तिमीले माया गर्दा पनि मलाई त्यही चिज मजा छ भनेको छ क्या। हो त्यो चिज चाहिँ मलाई विशेष छोयो, जसको कारण यो गऱ्यो भने धेरै मानिसहरूलाई यसले राम्रो सन्देश पनि दिन सक्छ होला जस्तो पनि लाग्यो। त्यो किसिमले यो छाने। यसको मतलब यो होइन कि तपाईँले पठाएका अन्य गीतहरू पनि उत्तिकै उत्कृष्ट छ। तपाईँले पछिल्लो टाइममा पठाउनु भएको त्यो गीत जुन त्यसको म थिम चाहिँ बोल्दिनँ किनकि कहिलेकाहीँ गीतको थिम महत्त्वपूर्ण कुरा हुन्छ। त्यो थिम मलाई अहिले मैले कम्पोज गरिरहेका गीतहरूभन्दा त्यो माथि लागिरहेछ अहिले रिसेन्टली अहिलेको समयमा। त्यो थिमलाई चाहिँ म एउटा मूर्त रूप लिएर चाहिँ काम गर्छु भन्ने छ। तपाईँले मलाई जुन पछिल्लो टाइममा एउटा गीत पठाउनु भएको छ।
दियाजी, अलिक कुरा हामी जोडौँ बिस्तारै। आज भर्खरै एकदमै दमदार डान्सिङ सङको चाहिँ रेकर्डिङ कार्य मेल भोकलमा चाहिँ विश्व नेपालीजीले हालिसक्नु भएको छ। यो कामको सिलसिला कसरी जोड्यो? पछिल्लो समयमा साङ्गीतिक फाटमा, नेपाली साङ्गीतिक फाटमा धेरै सङ्गीतकारहरू हुनुहुन्छ, अर्जुन पोख्रेल सरलाई नै किन चुज गर्नुभयो यहाँले?
सर्वप्रथम त आहा नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म गायिका दिया पोख्रेलको नमस्कार। मैले गीत गर्दा चाहिँ मैले उहाँलाई चुन्नुको कारण चाहिँ म पहिल्यैदेखि उहाँको बिग फ्यान पनि हो होइन।
Thank you.
अनि मैले उहाँको हरेक गीतहरू सुन्छु होइन, हेरेको पनि छु, हेर्छु पनि होइन, अनि इन्टरभ्यू पनि हेर्छु। त्यो कारणले म उहाँको म्युजिकमा चाहिँ के छ भनेपछि एकदमै मन छुन्छ के होइन, एकदमै मिठो मेलोडियस गीतहरू गाउँछु म प्रायः होइन। त्यो हुनाले म एकदमै उहाँको पहिलादेखि फ्यान हो नि त, त्यही भएर उहाँलाई नै चुन्नुको कारण त्यही हो।
फ्यान हुनुभयो अनि चुज गर्नुभएको हो।
हजुर, मनपर्छ, राम्रो छ उहाँको होइन।
भनिन्छ पछिल्लो समयमा चाहिँ नेपाली सिने क्षेत्रमा होस् चाहे साङ्गीतिक फाँटमा होस्, हरेक क्षेत्रमा चाहिँ स्पेसल्ली क्षमताले खानुपर्छ, दया मायाले खानु हुँदैन होइन। मलाई गर्देला, मलाई गरिदिनुहुन्छ भन्नुभन्दा पनि होइन, तपाईँले खास गरी उहाँको सिर्जनामा चाहिँ बढी जोड दिनुभयो।
सिर्जनामा हजुर हो हो, फ्यान भनेको पनि त्यही त, मन पराउनु
फ्यानले त्यही कुरा त हो नि, फलो गर्ने भनेको बाटो पछ्याउने कुरा न हो। कस्तो लाग्यो त यहाँलाई चाहिँ आज यो गीत सुनिरहँदाखेरि कम्पोज कस्तो लाग्यो यहाँलाई समग्रमा, दिल खोलेर भन्नुहोस्।
मलाई असाध्यै असाध्यै मिठो होइन, एकदमै राम्रो भएको छ। म एकदमै ढुक्क छु अब।
यस्तो एक्सपेक्ट गर्नुभएको थियो यहाँले चाहिँ?
हजुर, म एकदमै 100% उहाँको भनेपछि म एकदमै ढुक्क थिएँ कि।
जे कुरा पनि स्वीकार्य छ।
हजुर हो हो।
विश्वजी जोडे मैले कुराकानी। विश्वजी चाहिँ एकदम मौन बस्नु भएको छ, तिम्रो मौन इसारा भने जस्तै। आज कस्तो गर्नुभयो यहाँले चाहिँ हाम्रो अर्जुन सरको कम्पोजमा न्याय गरे जस्तो लाग्यो यहाँलाई, भित्रैबाट आफूले आफ्नो मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ?
अब सर्वप्रथम त अघि सबैले भने जस्तै अब आहा नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म विश्व नेपालीको हार्दिक नमस्कार। र एकदमै कस्तो भन्दाखेरि म पनि दियाजीले भने जस्तै म पनि अर्जुन पोख्रेल सरको चाहिँ धेरै ठुलो फ्यान हो होइन। र पक्कै पनि एउटा के छ भने जति पनि अर्जुन सरले जुन एउटा कम्पोज गर्नुहुन्छ पक्कै पनि उत्कृष्ट हुन्छ र त्यो बजारमा प्रुभ पनि भएको छ होइन।
हजुर,
र उहाँको त्यो हुन्छ नि कम्पोजिसनलाई त्यो हामीले बयान गर्नै सक्दैनौँ हामीले। उहाँ एकदमै सङ्गीत बुझेको, एकदमै जे होस् खटेर एकदमै गीतलाई बुझेर न्याय गर्ने सङ्गीतकार हुनुहुन्छ र एकदमै खुसी लागेको छ। र मेरो यो फर्स्ट सहकार्य पनि हो अर्जुन पोख्रेल सरसँग। र अब मिलन सरसँग त मेरो पहिलादेखि नै भेट भइरहेको हुन्थ्यो, एउटा सहकार्य गरौँ सहकार्य गरौँ भन्दा चाहिँ जुरिरहेको थिएन, तर अब यसपटक जुर्यो र एकदमै खुसी छु म। हाम्रो दिया पोख्रेलजीसँग मैले डुएट गाउन पाएँ र एकदमै आफूलाई चाहिँ अहोभाग्य सम्झिन्छु अर्जुन सरको कम्पोजिसनमा गाउन पाएँ। र म प्राय हुन्छ नि विभिन्न सङ्गीतकारहरूको गीतहरू चाहिँ मलाई ट्राई गर्न मनपर्छ, किनकि सबैजनाको आफ्नो बेग्लै स्टाइल हुन्छ। त्यही कारणले गर्दाखेरि एउटा सिङ्गर चाहिँ भर्सटाइल हुनुपर्छ जस्तो लाग्छ मलाई। हिजोको दिनमा मैले भन के छ बन्दोबस्त गाउँदा सबैलाई जित्ने, मुटु सिएर गाउँदाखेरि सबैले मलाई एउटा सेन्टिमेन्टल गीत मात्रै गाउँछस् भन्ने एउटा ट्याग जस्तो लाग्थ्यो। र त्यो भ्रमलाई चिर्न चाहिँ मैले पछिल्लो समय मिठो साह्रै मिठो, कवि देवकोटा, अहिले रिसेन्टली टेस्ट गरौँ होइन, अलिकति एक्सप्रेसनवाला गीतहरू चाहिँ मैले अहिले प्रयास गरिरहेको छु। त्यस्तै अब यो गीतमा पनि धेरै नै एक्सप्रेसन खालको एक्सप्रेसन भएको गीतहरू रहेछ यो होइन। र जब मैले डमी सुन्दा पनि ओहो म एकदमै खुसी भएँ क्या म। र त्यही दिनदेखि म प्र्याक्टिस गर्न सुरु गरिरहेको थिएँ। तपाईँले अघि हेर्नु पनि भयो होला होइन, विभिन्न ठाउँहरूमा त्यो आफ्नो आफ्नो सानसानो कामहरू मैले गाउने कोसिस गरेको छु होइन। र मलाई आशा छ यो गीतले मूर्त रूप लिन्छ र यो गीत राम्रो प्रमोट हुन्छ भन्ने मैले आशा लिएको छु।
जस्तो पछिल्लो समयमा युट्युबमा ट्रेन्डिङ वानमा पुगेको गीत मात्रै हिट हुने, ट्रेन्डिङमा छिरेको गीत मात्रै के अरे चाहिँ जनप्रिय हुने, सबैतिर चाहिँ हुने, के अरे त्यो चल्ने खालको मान्ने गर्छन् नेपाली दर्शक महानुभावहरू। कुनै गीतहरू चाहिँ राम्रा पनि ट्रेन्डिङमा पर्दैनन् नि त, जस्तो यसलाई कसरी यहाँले व्याख्या गर्नुहुन्छ?
एक्ज्याक्टली म यो कुरामा चाहिँ कस्तो भन्दाखेरि एकदमै दुःखी पनि छु यो कुरामा क्या। म धेरै प्रायः चाहिँ महोत्सवहरूमा, कन्सर्टहरूमा जाँदाखेरि एउटा डिसेन्ट सिङ्गर, एउटा प्रतिभावान भएको जसको चाहिँ एकदमै भोइस राम्रो छ, ऊ स्टेजमा गएर गाउँदाखेरि कसैले वास्तै गर्दैन। तर जब त्यो स्टेजमा हुन्छ नि छमछम नाच्ने खालको एउटा भड्किलो खालको पर्फर्मेन्स आयो भने सबजना मान्छे चाहिँ झुमिन्छन्। त्यो के हो होइन? मलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै खड्किन्छ क्या, किनकि हामीले चाहिँ म चाहिँ एज अ सिङ्गर जहिले पनि स्टेजमा पर्फर्म गर्दाखेरि मेरो सुर चाहिँ कहीँ पनि आउट हुँदैन है। जतिसुकै म नाचे पनि मेरो सुर चाहिँ म आउट गर्न दिन्न, आउट हुन दिन्न भन्ने मलाई चाहिँ मनमा त्यो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एकदमै भनौँ न एकदमै गाह्रो कुरा छ।
यसको बारेमा एउटा कुरो भन्छु, यो विषयको बारेमा। जस्तै के छ भने पहिला कुरो हामी सर्जकसँग एउटा भ्रम आउट के हुनु पऱ्यो भने हामी सङ्गीत सिर्जना राम्रो गर्नतिर लाग्ने हो या भाइरल भएका व्यक्तिलाई फलो गर्न पछि लाग्ने हो। हामीसँग नि के प्रब्लम छ भने हिजो भर्खरै मैले एउटा इन्टरभ्यू भनेको छु साप्ताहिकमा कान्तिपुरमा, के हो भने हामी सर्जक सिर्जना गर्नतिर भन्दा भाइरल भएका व्यक्तिको पछि लागेका छौँ। तपाईँलाई इक्जाम्पल दिउँ, यो वर्ष ट्रेन्डिङ वानमा आएका भाइरल भएका ग्रुपले बनाएका भिडियो र भाइरल भएका व्यक्तिहरू नाचेका कुन गीत सुपर डुपर हिट भयो मलाई भन्नुहोस्। तर सालको पात ट्रेन्डिङ वानमा आएन, तर सबभन्दा भाइरल सङ त्यही हो। त्यसपछि गीत सुपर डुपर हिट र लोकप्रिय हुनको लागि त्यसको शब्द, सङ्गीत, सङ्गीत संयोजन, गायक गायिका राम्रो हुनुपर्छ। सालको पातको भिडियो के भयङ्कर थियो, बिसौँ लाख खर्च गरे मुभीको जस्तो थियो, थिएन, तर मुभीका गीतलाई पनि जित्यो। भनेको के हो भने सिर्जना पहिला आफूले बलियो बनाउनु पर्यो र जनमानसले रुचाउने किसिमको चाहिँ पहिला बनाउनु पर्यो कि। अब स्टेजको कुरामा के हो भने स्टेजमा त नयाँ सिङ्गर गएर बिटिङ भएको गीत बजायो भने नि त्यो बिटमा उफ्रिन्छन्। त्यही भएर हामीले पनि के सोच्नुपर्छ भने विश्वजीहरू जस्तो राम्रो सिङ्गरहरूले नि बिटिङ गीतलाई पनि प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। जस्तै के छ भने हामी स्लो गीतलाई मात्र गायकी देखिन्छ भन्छ, जस्तै यहीँ विश्वजीले गायकी देखाउनु भएको छ, त्यो एक लाइनको तपाईँको खिड्का, तपाईँ कति वर्ष सङ्गीत साधना गर्नुभएको छ भने त्यो एक लाइनको खिड्कामा थाहा हुन्छ कि तपाईँको चार लाइन चाहिँ तानिरहनु पर्दैन, एक लाइनको खिड्कामा थाहा हुन्छ कि यसले कति वर्ष साधना गरेको छ, यसको गला कहाँसम्म चल्न सक्छ। हो त्यो हिसाबले के छ भने हामीले क्वालिटी देखाउँदाखेरि पनि कहिलेकाहीँ के भन्छ सधैँ स्लो मात्रै होइन, फास्ट ट्र्याकमा पनि देखाउन सकिन्छ। त्यो हिसाबले फास्ट ट्र्याक पनि एउटा छान्नुपर्छ, किनकि नयाँ दर्शकहरू ग्रामीण भेगमा जाउँला, हामी जब काठमाडौँभन्दा बाहिर हामी निक्लिन्छौँ अथवा काठमाडौँकै जान्छौँ भने हाम्रो अडियन्सहरूको दिमागले कतिसम्म सङ्गीतलाई बुझ्न सक्छ त्यो कुरालाई नै हामीले ध्यान दिनुपर्छ एउटा कुरा चाहिँ। तर के चाहिँ हो भने हामी कहिले पनि भ्रममा नपरौँ। ट्रेन्डिङ भनेको एक दिन दुई दिन र एक हप्तामा मान्छेले सबभन्दा बढी खोजे केलाई खोजेको थिए त्यो चिज पर्ने हो कि। विश्वस्तरमा ट्रेन्डिङमा परेका चिजहरूका सर्जकहरू आज कहाँ छन् त? खोइ नयाँ गीतहरू के के आयो त? नेपालमा तरकारी बेच्नेदेखि लिएर चना बेच्नेसम्म त भाइरल भयो नि त। तर त्यो भाइरल भएको व्यक्ति चाहिँ 10 वर्ष साधना गरेर क्वालिटीको गीत निकालेको व्यक्तिभन्दा माथि छ या छैन, हो कि होइन? त्यो भएर तपाईँहरूको मिडियालाई नि के भन्न चाहन्छु नि, तपाईँहरू पनि आफ्नो मिडियामा 4 लाख भ्युज बढ्छ भनेर उहाँको पछि मात्र लाग्ने होइन, राम्रो काम गरिरहेका मान्छेहरूलाई पनि त खोज्नु पऱ्यो नि त। खोज्न थाल्यो भने पक्का पनि त्यो मान्छे आउँछ कि।
जस्तो अहिले युट्युबले धेरै जस्तो नयाँ भाइरल व्यक्तित्वहरू खोजिरहेछ, कतिको छैन क्षमता पनि, त्यो क्षमताभन्दा बाहिरको कामलाई पनि भाइरल बनाइराखेको अवस्था छ अहिले। जस्तै यहाँले भने जस्तै गरेर त्यो भाइरल व्यक्तिहरूले गर्दाखेरि पुराना चाहिँ राम्रा सर्जकहरू छायामा परेका पनि छन्।
यस्तो हो, त्यो भाइरल व्यक्तिहरूलाई नि बरु राम्रो सर्जकले पनि राम्रो गीतमा प्रयोग गर्नु पऱ्यो कि। भाइरल भएका व्यक्तिहरू पनि एभरेज गीतमा चाहिँ उफ्रिरहेछन्, जसको कारण के छ भने त्यो एभरेज गीत एक हप्ता ट्रेन्डिङमा चाहिँ छ, तर एक हप्ता 10 दिन एक महिना पछाडि गायब छ गीतै। नत्र भने मैले सुन्दिनँ नि त भाइरल भएका जोडी नाचेरे भनेका छन्, को नाचेरे भनेका छन्, खोइ त ती मान्छेहरूको गीत चाहिँ बजारमा त सुपर डुपर हिट भएको त मैले पाएन। या त म सर्जक अथवा श्रोता भएर भनिरहेँ, मैले कसैलाई गाली गरिरहेन, मैले त त्यो देखाएन नि त। तर भाइरल भएका व्यक्तिहरू नराखेका गीत पनि बजारमा सुपर डुपर हिट छन्। त्यो हिसाबले के हो भने सिर्जनाको पछि चाहिँ सबभन्दा पहिला लाग्नुपर्छ, सिर्जना आफैमा बलियो हुनुपर्छ। सिर्जना बलियो भइसकेपछि आज पहिलो दिनमा तपाईँको 5 लाख भ्युज नजाला, पहिलो दिनमा 1 लाख जाला, तर 6 महिनामा त्यो पहिलो दिनमा 5 लाख जानेलाई 2 गुणाले जितिसक्छ कि त्यसले।
भनेको अर्थ के मात्रै भन्दा जस्तो शब्द भनेको जरा हो, सङ्गीत भनेको बोट हो र भोकल जुन गायन भनेको के अरे म्युजिक एरेन्ज भनेको चाहिँ फुल हो र जुन भोकल भनेको चाहिँ फल हो भन्नुभयो यहाँले चाहिँ समग्रमा चाहिँ जरा बलियो भयो भने।
मैले त त्यो इक्जाम्पल पहिलेदेखि नै इन्टरभ्यूमा भनिरहेको हो। त्यो चाहिँ के हो भने पक्का पनि गीतकार र सङ्गीतकार जराको काम नै गर्ने हो। मान्छेहरू नि आहा गुलाबको फुल कति राम्रो भन्ने नै हो, होइन? अझ यसलाई मैले अर्को हिसाबले के भन्छु भने तपाईँको एउटा रथ हुन्छ, रथ भनेको गीत हो। रथलाई हाँक्ने काम, चलाउने कामको सङ्गीतकारले गर्छ कि उसले कहाँ लान खोजिरहेछ। तपाईँको रथ पाइसकेपछि उसले म यहाँ लान्छु, तर त्यो रथलाई लानलाई केले लानु पर्यो? तान्ने चिज त चाहियो। तपाईँको तान्ने चिज भनेको गाई गायिकाहरू हुन् र त्यो रथलाई डेकोरेट गर्ने भनेको सङ्गीत संयोजनको काम हो। यो सबै काम उत्कृष्ट छ र सबै बलियो छन् भने त्यो रथले यात्रा पार गर्न सक्छ र त्यो लक्ष्यमा पुग्न सक्छ। तपाईँको तान्ने घोडाघोडीहरू नै कमजोर छ भने सङ्गीतकारले जति जे गरे पनि रथ थचक्कै बस्छ, हिँड्न सक्दैन। अब घोडाघोडीले चाहिँ तानिरहेछन्, तर जसले चाहिँ डाइरेक्सन दिएको थियो उसले रङ दिन्छ भने त्यो फेरि सही बाटो नगरेर जङ्गलतिर छिर्न सक्ला। त्यो भएर सबै कुराहरू परिपूरक हुन्छ जब बल्ल त्यो पर्फेक्ट भएर आउँछ र त्यो राम्रो छ है भनेर देखाउने काम चाहिँ फेरि मिडियाकै हो कि। मिडियाले नै जनताको अगाडि यिनीहरूले गरेका काम राम्रो छ है भनेर देखाइदिने काम चाहिँ मिडियाकै हो। फेरि
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा एपिसोडमा चाहिँ पछिल्लो समयका चर्चित भेटरान सङ्गीतकार, गीतकार, गायक पनि स्वयं हुनुहुन्छ अर्जुन पोख्रेल, त्यसै गरी दिया पोख्रेल र विश्व नेपाली।
तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालबाट चियाउँदै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? भर्खरै हाम्रो पुतली सडक स्थित A1 musician स्टुडियोमा चाहिँ एउटा दमदार लभ डान्सिङ सङको गीतको रेकर्डिङ कार्य सम्पन्न भएको छ। अब अन्त्यमा चाहिँ आहा नेपाल टिभी हेरिबस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी दर्शकप्रति सधैँ आभारी छौँ कि उहाँहरूको कारणले नै हामी नेपाली गीत सङ्गीतमा जीवन समर्पण गरेर जिउन सकेका छौँ र यहीँबाट बाँच्न सकेका छौँ कि त्यो हिसाबले म आभारी छु। आम श्रोता दर्शकहरू भन्नु विशेष दर्शकहरूप्रति आभारी छौँ कि उहाँहरूले यसरी नै सधैँ गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भएको छ र गरिरहनु हुनेछ भन्ने विश्वास छु म।
मैले सानो कुरा जोडिहालेँ, सङ्गीत गरेर चाहिँ जस्तै कि कम्पोज गरेर गीत सिर्जना गरेर तपाईँको गायकी आफ्नो भोकल दिएर या गीत गाएर बाँच्न पछिल्लो नेपालमा चाहिँ के सजिलो छ कि छैन?
यस्तो छ, यो कुरा के हो भने हरेक क्षेत्रमा कम्पिटिसन छ। पुतली सडकमा मोमो पसल कसैले खोल्यो भने त्यो मोमो पसल चल्छ या चल्दैन? त्यो मोमो पसल चल्नलाई सबैको भन्दा के न के टेस्ट उसको फरक हुनु पर्यो र उसको टेस्ट फरक भएर राम्रो छ भने उसको मोमो पसल चल्न सक्छ। होइन भने मेरै छेउको अफिसको छेउमा दसौँजना मोमो पसलेहरू पनि उठेर हिँडेको देखाएको छु। भनेको त्यहाँ पनि सेफ साइड छैन। त्यस्तै सङ्गीतमा पनि तपाईँसँग के कुरा हुनु पर्यो भने चलिरहेका गायक गायिकाहरूले गाइरहेकै टाइपको स्वर तपाईँको पनि र गाउने शैली त्यस्तै हो भने तपाईँलाई चल्न गाह्रो हुनसक्छ सुरुमा, किनकि त्यो त अलरेडी छन् नि त। हो, त्योभन्दा फरक तपाईँ हो कि होइन तपाईँले आफैलाई मूल्याङ्कन गर्ने हो। चलिरहेको गीत सङ्गीत जसले पहिला मेलोडी बनाइरहेको थियो जस्तो म त्यस्तै बनाउन आइरहेको छु भने मेरो आवश्यकता किन, अलरेडी हुनुहुन्छ त। त्यो भएर मैले अरूभन्दा फरक गर्न सक्छु सक्दिनँ, त्यो भएर आफूले आफूलाई जजमेन्ट गर्ने हो र अरूभन्दा फरक आफ्नो ठाउँ खोज्ने हो। यदि त्यो अरूभन्दा फरक गर्न सकिन्छ भने चाहिँ गायक गायिकाहरू सङ्गीतकारहरूलाई बाँच्न गाह्रो छ भन्ने चाहिँ लाग्दैन। अब बाँच्न गाह्रो फेरि कसरी लिने हो? एउटा उद्योगपतिको जीवनशैलीसँग तुलना गरेर आफूलाई तुलना गर्ने हो या एउटा सामान्य नेपाली जसले उसको सपनाहरू के के हो, हो त्यो सपना पुरा गरेर बाँच्छु भन्ने हो। त्यही भएर यो पनि बाँच्ने शैली हरेक मान्छेको फरक फरक हुन्छ।
मेरो बुझाइमा कस्तो कि मैले पछिल्लो समयमा भेटेका कुराहरू जस्तै अहिले यो भाइरल हुने प्रवृत्तिले गर्दाखेरि जो पनि गीतकार भइरहेका छन्, जो पनि सङ्गीतकार भइरहेका छन्, जो पनि गायक जुन साधना छैन, सिकाइ छैन, क्वालिफिकेसन पनि हुँदैन होइन, त्यसले गर्दा त्यो क्वेसन जोडेको मैले। यो जस्तो कि सङ्गीतमा म्युजिक लाइनमा चाहिँ साधना अनि तपाईँको क्वालिफिकेसन हुन आवश्यक छ कि छैन?
त्यो त मैले भनिहालेँ नि, यदि त्यो हुँदैन भने नि मैले भनिहालेँ नि, आजभन्दा 5 वर्ष अगाडि भाइरल भएका व्यक्तिहरू आज हुनुहुन्छ या हुनुहुन्न, एउटा कुरो त्यो। आज भाइरल भएका व्यक्ति 5 वर्षपछि हुन्छन् हुँदैनन्, अथवा राम्रो व्यक्ति पनि त भाइरल भएको छन् नि। यदि राम्रो व्यक्ति, राम्रो ट्यालेन्टेड मान्छे जो एजुकेटेड छ ऊ चाहिँ भाइरल छ भने त तपाईँले राम्ररी स्वीकार्नु पर्यो, र शिक्षित छैनन् त्यो भाइरल छ भने हामी स्वीकार्छौँ। तर के हो भने शिक्षाको आवश्यकता हुन्छ। यदि शिक्षाको आवश्यकता किन हुन्छ भने शिक्षा छैन भने उसले के गरिरहेको छु र आफूले आफूलाई जजमेन्ट नै गर्न सक्दैन। त्यो भएर शिक्षाको आवश्यकता हुन्छ, पढ्नुपर्छ। म्युजिक भनेको त झन् यस्तो ठुलो कुरा हो। मलाई अझ मैले एउटा इन्टरभ्यूमा के भन्थेँ भने म यसरी हेर्दा अभिनय कतिको गरे गरेन, म सामान्य मान्छेले नै अभिनय थाहा पाउँछु होला, तर म्युजिकमा कुन कुन स्वर लायो र यसको कर्स प्रोग्रेसन के हो भन्ने कुरा थाहा पाउन चाहिँ उसले म्युजिक पढेको हुनुपर्छ। त्यो हिसाबले म्युजिक पढेको मान्छे धेरै आउनु चाहिँ आवश्यक छ। उहाँहरू आउनुभयो भने नेपाली सङ्गीतको क्षेत्र अझै फराकिलो हुँदै जान्छ र भाइरल भन्ने कुरा चाहिँ संसारभरि सधैँ रहिरहन्छ होइन। हामी भाइरलको पछि लाग्ने होइन, सिर्जनाको पछि लाग्ने। मैले अहिले नै भनिहालेँ होइन।
क्वालिटीमा चाहिँ विशेष
तपाईँले जस्तै तपाईँलाई इक्जाम्पल पेस गरौँ होइन, भाइरल भएका गीतहरू को लेभल एउटा छ भने भाइरल नभएका स्तरीय गीतको लेभल नै एउटा छ। जस्तै कवि देवकोटाको पनि मुनामदन कृति चाहिँ उहाँको भाइरल कृति हो कि, तर मुनामदनलाई चाहिँ उत्कृष्ट, सबैभन्दा उत्कृष्ट उहाँको सिर्जना मध्येको मान्न सकिन्छ सकिँदैन। उहाँको शकुन्तल महाकवि, सुलोचना महाकविहरू चाहिँ के कमजोर सिर्जना हुन् या मुनामदनभन्दा कमजोर छ? त्यही भएर भाइरल भन्न मिल्छ मिल्दैन। उहाँलाई महाकवि बनाएको त आखिर महाकविहरूले हो। त्यही भएर के छ भने भाइरल मात्र ठुलो कुरा होइन, भाइरल हुनु आवश्यक छ, तर भाइरल चाहिँ स्तरीय कुराको भाइरल भयो भने राम्रो हो।
दियाजी, अब हाम्रो यो गीतको अडियो कार्य चाहिँ सम्पन्न भयो सरी समग्रमा, तपाईँको भोकल बाँकी नै छ, यसको भिडियो कहिलेसम्म आउँछ युट्युबमा चाहिँ?
भिडियो चाहिँ मैले एकदमै चाँडै नै गर्ने विचार छ होइन। अहिले यो न्यु इयरको उपहार यहाँहरू सबैलाई होइन दिने प्रयास गरिरहेको छु, हेरौँ।
वैशाखको एकदम खुसीको मुद्रा हुनुहुन्छ आज, एकदमै मक्ख हुनुहुन्छ, गीत राम्रो भएर होला।
हजुर हजुर, एकदमै एक्साइटिङ छु म।
यो खुसीकोपन र यो आभास खुसीको चाहिँ
होइन, उहाँ शान्त पनि हुनुहुन्थ्यो।
हजुर।
सदैव मेन्टेन।
उहाँको फोन मैले लामो टाइममा उहाँको फोन उठेन भने पनि उहाँ रिसाउनु हुन्थेन, दाइ के भयो भनेर म्यासेज लेख्नुहुन्थ्यो।
त्यो हुँदा पनि झन् झन् राम्रो गरिदिउँ भन्ने हुँदो रहेछ कि।
Thank you दाइ।
विश्वजी, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आहा नेपाल टिभी हेरिबस्नुभएका दर्शकहरूलाई?
त्यही हो, स्तरीय गीत सङ्गीतहरूलाई चाहिँ यहाँले प्रोत्साहन दिनु पर्यो। र त्यही अघि हाम्रो अर्जुन सरले भने जस्तै सही कुरा भाइरल भएको हुन्छ नि, जस के अरे डिजर्भिङ कुरा चाहिँ भाइरल भएको राम्रो हो। त्यस्तो त्यो हुन्छ नि यो के अरे हावाको तालमा भाइरल भएको राम्रो होइन, होइन। म चाहिँ अब त्यही भन्न चाहन्छु। अब यहाँहरूकै माया, यहाँहरूकै साथले गर्दाखेरि आज यहाँसम्म पुगेको छु र आगामी दिनमा पनि यसरी नै मलाई मेरो गीत सङ्गीत यसरी नै माया गरिदिनुहुन्छ, मलाई आशीर्वाद दिनुहुन्छ। र जबसम्म म म्युजिक इन्डस्ट्रीमा छु पक्कै पनि स्तरीय कामहरू मबाट कमी हुने छैन। जहिले पनि म राम्रो राम्रो नयाँ नयाँ कुराहरू दिने प्रयास गर्छु।
आफ्नो अमूल्य समय खर्चिनुभयो, यहाँहरूलाई धन्यवाद छ।
हस्, धन्यवाद, तपाईँलाई पनि विशेष धन्यवाद कि हामीलाई यसरी समग्रमा जुटाउनु भयो। भोलि यो लिएर मैले तपाईँलाई सोध्नुपर्छ, तपाईँलाई चाहिँ समग्रमा गीत कस्तो लाग्यो?
मलाई गीतको जुन शब्दमा मैले जुन एउटा कुरा लेख्दाखेरिको जुन सिचुएसन क्रिएट गरेको थिएँ त्यो एकदमै न्याय गर्नुभएको छ यसले कम्पोजमा।
गीतकार त स्वयं तपाईँ हुनुहुन्छ।
गीत एकदम प्रेरणादायक छ, सुन्दाखेरि पछिसम्म पनि यसले एक किसिमको छाप पार्छ यसले दर्शकहरूमा। डान्सिङ प्याटर्नका गीतहरू धेरै गरियो, सिजनेबल गीतहरू हुन्, आउँछन् हराउँछन्, तर यो पछिसम्म रहिरहन्छ। एउटा चाहिँ बिस्तारै आफ्नै बेगले बगिरहेको नदी जस्तै बगिरहने हो गीत।
ल, हामी आभारी छौँ।
अन्त्यमा म के भन्न चाहन्छु, हाम्रो होल टिमलाई नै thank you so much भन्न चाहन्छु होइन। र मलाई स्पोन्सर गरेर यहाँसम्म ल्याउने मेरो एकदमै अत्यन्तै मिल्ने साथी, मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने साथी मेरो विष्णु लामिछानेलाई एकदमै thank you so much भन्न चाहन्छु। र आज यहाँले पनि उहाँले राम्रो गाउनुभयो, एकदमै खुसी लाग्यो।
जाँदा जाँदै दुई लाइन जति हामी सुन्छौँ, किनकि दर्शकहरूले चाहिँ एकदमै लाइभ सुन्न रुचाउनुहुन्छ नि त धेरै जस्तो कुराहरू। जाँदा जाँदै अन्त्यमा मैले भनिसकेको छु, तैपनि जाँदा जाँदै दुई लाइन जति आजको गीत जुन रेकर्डिङ भएको छ,
हाँसी हाँसी जिउनलाई हे तिम्रै माया काफी, हो तिम्रै माया काफी, फाटेको मन सिउनलाई, हो तिम्रै माया काफी, हो तिम्रो माया काफी, गल्ती भए मबाट जानी नजानी, गल्ती भए मबाट जानी नजानी, मायाले माया सम्झेर गरिदिनु माफी, हो मायाले माया सम्झेर गरिदिनु माफी।
एकदम मैले सोचेभन्दा पनि राम्रो गर्नुभएको छ अर्जुन सरले चाहिँ, शब्दलाई न्याय गर्नुभयो। यो गीतमा दुईवटा कुरा पाएँ मैले, दुईवटा कुरा मैले आफैले लेख्दाखेरि पाएको थिएन, मैले कम्पोज हुँदाखेरि पाएको छु। यसले चाहिँ बिछोडेकाहरूको पुनर्मिलन पनि गराउँछ, यसले सन्देश गराउँछ, मिलेर बस्छ, झगडा नगर तिमीहरू, रिस राग त भइहाल्छ बाबा, झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ, जिन्दगीलाई खुसीमय बनाउनुपर्छ, दुःखमा पनि हाँस्न सक्यो भने त्यही ठुलो जिन्दगी हो जस्तो लाग्छ मलाई। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। आहा नेपाल टिभी।
लामो है, सरी।
होइन, लामो त ठिकै छ, यो पार्टमा हल्का नोट खुस्किएको सुन्नु।
हजुर। हाँसी जिउन
जिउ न पार्ट है।
जिउनलाई, हस्, हाँसी हाँसी जिउनलाई,
क्या बात,
फाटेको मन सिउनलाई,
फाटेको मन। ल
ओके,
यता तपाईँले उताबाट लिनु है, यता उताबाट लिनु,
फाटेको, सरी,
उताबाट लिनु।
हाँसी हाँसी जिउनलाई, फाटेको मन सिउनलाई।
एकैछिन सुने है त, नातिनु।
हस्
ए अब तपाईँको अब यो म्याक्सिमम् 20 मिनटमा सकिन्छ यार। हो ल, एकचोटि सुने ल, किनकि यो पार्टमा मैले त्यो ट्युनिङमा एकचोटि हेर्छु अनि अरू सल्ल गइहाल्ने।
हस् सर।
ल ल,
के होहरूलाई सुनाउँदै गीतको बारेमा उनीहरूले राम्रो सुनेन भने नि के भन्छ।
को छिटो हो त?
हाँसी हाँसी जिउनलाई, फाटेको मन सिउनलाई,
हाँसी हाँसी जिउनलाई।
ल ओके डन छ। एउटा तपाईँ आफ्नै मुडले एउटा गाउनु है त। अब यो मेरो मुड भयो, तपाईँको आफ्नो मुडले गाउनु है त, नभए यही रिप्लेस हालिदिन्छु माथि है।
ओके हस् हस्। हाँसी हाँसी जिउनलाई, फाटेको मन सिउनलाई,
ओके छ,
ओ तिम्रै माया काफी, ओ तिम्रै माया काफी, फाटेको मन सिउनलाई, ओ तिम्रै माया काफी, ओ तिम्रै माया काफी।
एकचोटि जाउँ ल।
हस्। को मन ओ तिम्रै माया काफी, ओ तिम्रै माया काफी, फाटेको।
एकैछिन ल, सुन्नु न, यो सेकेन्ड टाइममा हामीले केटीलाई लाउँछौँ भने एउटा टेक चाहिँ कस्तो लिनुपर्छ भने नि, जस्तै यहाँ चाहिँ तपाईँले अहिले के गर्नु भएको थियो,
हजुर। ओ तिम्रै माया काफी, ओ तिम्रै माया काफी।
त्यो काफी गरेर तपाईँले फाटेको उठाउनलाई हतार भयो नि त होइन। अहिले डुएट हुन्छ भने त यो पार्ट चाहिँ तपाईँले हतारेर छोडे जस्तो देखिन्छ। डुएट भयो भने चाहिँ तिम्रै माया काफी ओ तिम्रै माया काफी गरेर भ्याउँछ क्या डुएटमा चाहिँ।
ए हजुर,
अनि केटीले उठाउने हो नि त त्योभन्दा पछाडि चाहिँ एउटा अप्सन चाहिँ त्यो लिन्छ।
ए हजुर, ए
अहिले चाहिँ एउटा सल्लाह यसरी नै जानु होइन, एउटा अप्सन त्यो लिनुपर्छ है।
हजुर। तिम्रै माया काफी, हे हो तिम्रै माया काफी काफी।
काफी के गर्नु, अनि केटी पिकअप केटी आउने हो नि त, त्यही भएर तपाईँको अलिकति होल्ड हुँदा नि प्रब्लम छैन नि त्यहाँ।
ए हजुर।